दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। रवि बालेन र कुलमानको मिलनले राजनीतिमा ठूलो तरंग। ओली र प्रचण्डबीच वान टु वान भेटवार्ता। काङ्ग्रेस, एमाले र माओवादी मिलेर चुनावी गठबन्धन गर्न सक्ने सम्भावना। ओली प्रचण्ड भेट, काङ्ग्रेससहित चुनावी तालमेलको प्रयास। पछि नहट्ने रणनीतिमा गगन विश्वप्रकाश शर्मा विशेष महाधिवेशनको गृह कार्यमा कानुन व्यवसायीसँग छलफल गर्दै। आयोगमा बुझाएको बन्द सूची सच्याउने बारे राजसभामा सहमति, निर्णयको जिम्मा शीर्ष नेतालाई। भेनेजुएलामा अमेरिकी आक्रमण, 40 जनाको मृत्यु। ट्रम्पले विपक्षी नेतालाई सत्ता नदिने के छ त तयारी? भद्रपुरमा खोल्सोबाट धसिएको बुद्ध एयरको टिआर विमान झिक्न विराटनगरबाट 50 टन क्षमताको क्रेन झिकाइयो। ब्लू बस सेवा बन्द नभई मर्मतका लागि केही दिन रोकिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा चिताउन। डोल्पा घटना एपिएस नेतृत्वमा छानबिन समिति गठन, स्थानीयद्वारा अनिश्चितकालीनको लागि यस्तो। देश निर्वाचनतिर केन्द्रित भयो, अहिलेकै सरकारले निर्वाचन गराउँछ, संयोजक दाहाल। नेसनल प्याप्सन कोशी प्रदेशको प्रथम विस्तारित बैठक झापामा सम्पन्न। पूर्व मन्त्री खड्का रासपामा प्रवेश। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्नेको लहर। स्वतन्त्र रहेरै धनगढी नगरवासीको सेवा गर्ने मेयर हमालको चाहना। स्वतन्त्र नै रहने मुडमा धनगढीका मेयर हमाल। रोल्पामा विद्यार्थी बोकेको बस दुर्घटना, 2 जनाको मृत्यु, 9 जना घाइते। रंगेलीको संसारी माई मन्दिरबाट मूर्ति र नगद चोरी। भेनेजुएलाको उपराष्ट्रपति डेल्सीलाई राष्ट्रपतिको कार्यभार। चुनाव नजिकै गर्दा किन दिल्ली जाँदैछन् एकाएक प्रचण्ड? परिणाममुखी होला विशेष महाधिवेशन। अमेरिकी आक्रमणमा भेनेजुएलामा कम्तीमा 40 जनाको मृत्यु। मधेसमा रासपालाई कति गाह्रो कति सजिलो, तरबुजा खेतीमा किसानलाई आकर्षित गर्दै महानगर। भद्रपुरमा खोल्साबाट धसिएको बुद्धको टिआर विमान झिक्न विराटनगरबाट 50 टन क्षमताको क्रेन मगाइयो। भेनेजुएला डेल्सीलाई कार्यकारी राष्ट्रपतिको जिम्मेवारी, अमेरिकाले सरकार चलाउने ट्रम्पको भनाई। खेलकुद शिक्षालाई एथलेटिक्स विद्याको खेल सिकाउँदै उमाकाण्ड गाउँपालिका। धमाधम उम्मेद्वार फिर्ताको घोषणा, उनेपाको विवाद छताछुल्ल। काङ्ग्रेस एमालेलाई एकजुट बिनाको सुरुङमा हाल्दै केपी शर्मा ओली र शेरबहादुर देउवा। एमाले र काङ्ग्रेसमा मच्चिन सक्छ हंगामा। निर्वाचनपछि काङ्ग्रेस र एमालेको हालत के? दर्शकबिन, अब भने पुरा समाचार। चुनावी तालमेलको प्रयासमा प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताले छलफल तीव्र पारेका छन्। आज बिहान मात्र अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड बीच भेटवार्ता भएको छ। उनीहरूबीच राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने विषयमा छलफल भएको छ। छलफलमा सहमति भए नभएको बारे सार्वजनिक भएको भने छैन। उनीहरूबीच छलफल भएको छ। हिजो पनि ओली प्रचण्ड बीच भेटवार्ता भएको तयारी थियो, तर प्रचण्ड काठमाडौँ बाहिर रहेकाले र प्लेन डिले भएर काठमाडौँ उत्रिन ढिलो भएपछि भेट हुन नपाएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका छन्। प्रचण्ड आइतबार भारतको नयाँ दिल्ली जानु अगाडि ओलीसँग भेटवार्ता गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा प्रमुख दलहरूबीच छलफल चलिरहेको बताएका छन्। प्रमुख तीन दल मिलेर चुनाव लड्न लाग्नु भएको हो भन्ने प्रश्नमा उनले भनेका छन्, काङ्ग्रेसको तर्फबाट त्यस्तो प्रस्ताव आएको छ। नेता पुनले तालमेलको विषयमा छलफल भएको तर टुङ्गो लागि नसकेको पनि उनले बताएका छन्। राष्ट्रिय सभाका 19 जना सदस्यको कार्यकाल आगामी फागुन 20 गते सकिँदैछ। कार्यकाल सकिन लागेका मध्ये एकजना वामदेव गौतम राष्ट्रपतिबाट मनोनित हुन्। राष्ट्रपतिबाट मनोनित हकमा सरकारको सिफारिसमा फेरि राष्ट्रपतिबाटै मनोनित हुने जनाइएको छ। बाँकी 18वटाका लागि आगामी 11 माघमा निर्वाचन हुँदैछ। कोशी प्रदेशबाट 3, मधेसबाट 4, बागमती गण्डकी प्रदेशबाट 2-2 र लुम्बिनी प्रदेशबाट 3 जना, कर्णाली सुदूरपश्चिम प्रदेशबाट 2-2 जना राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुन थालेको छ। प्रमुख तीन दल एक्लै एक्लै लड्ने अवस्था नभएकाले तालमेलको प्रयास भएको नेताहरूले बताएका छन्। काङ्ग्रेस एमाले मिल्दा अन्तर्घातको डर भएको र काङ्ग्रेस र एमाले मध्ये जसले नेकपासँग तालमेल गरे तापनि अर्को पक्षलाई घाटा हुने अवस्था रहेकाले तीनवटै पक्षबीच तालमेलको प्रयास भइराखेको छ। राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा नेपाली काङ्ग्रेसको तर्फबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का, रमेश लेखक, डाक्टर प्रकाश महत, एमालेको तर्फबाट शङ्कर पोखरेल र माओवादी नेता वर्षमान पुन लगायतका नेताहरू द्विपक्षीय र बहुपक्षीय छलफलमा रहेका छन्। यही पुस 23 गते मनोनयन दर्ताको समय, यसकारणले पनि नेताहरूबीच संवाद बाक्लिएको छ।
तर नेताहरूले भेटको बारे विषयमा औपचारिक रूपमा बोल्न मानेका छैनन्। काङ्ग्रेस नेता रमेश लेखकले राष्ट्रिय सभाको निर्वाचन सन्दर्भमा दलहरूबीच छलफल चलिरहेको जानकारी दिएका छन्। उनले अनलाइन खबरसँग भने कुराकानी भइराखेको छ, तर केही टुङ्गो लागिसकेको अवस्था होइन। प्रमुख तीन दल मिलेर चुनाव लड्ने प्रयासमा रहेको नेताहरूको तर्क रहेको छ। ठूला राजनीतिक शक्तिहरू मिले भने एउटा बलियो सन्देश जाने कि संविधान बनाउने शक्ति एकै ठाउँमा रहेका छन्। चुनावी परिणाम त ठूलो तलमाथि हुँदैन, कसैले केही सिट तलमाथि हुने हो उनले बताएका छन्। यदि राष्ट्रिय सभाको निर्वाचनमा प्रमुख तीन दल मिले भने अर्को प्रतिस्पर्धी दलले हुने छैन, किनभने सातै प्रदेशको मतभार तीन दल मिल्दा धेरै नै बलियो हुनेछ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेश सभा, गाउँपालिका सदस्य, अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिका प्रमुख, उपप्रमुख मतदाता हुने व्यवस्था रहेको छ। देशका दुई ठूला दल काङ्ग्रेस र एमाले यति चाँडै विध्वस्त अवस्थामा पुग्लान् भन्ने केही महिना अघिसम्म कसैले कल्पना गरेको थिएन। जेनजी आन्दोलनको केही घण्टाभित्रै यी दुई दलले नेतृत्व गरेको सत्ता धराशायी बनाइदियो। त्यसपछि काङ्ग्रेस एमाले जसरी जवाबदेहिता वहन गर्नु पर्दथ्यो र जसरी नयाँ परिस्थितिले मुलुकलाई अगाडि बढाउन आफूहरूले पुनर्गठन गर्नु पर्दथ्यो, त्यसमा उनीहरू पुरै चुकेका छन्, असफल भएका छन्। असफल भएका मात्र छैनन्, उनीहरू अहिले जेनजी आन्दोलनले चाहेको परिवर्तन भरसक रोक्नमा अग्रसर देखिएका छन्। नसके त्यसलाई नकार्ने र दुत्कार्नेमा पुगेका छन्। आफूलाई पुरातन शक्तिमा रूपमा उभ्याउन उद्धृत रहेका छन्। यसको नेतृत्व मुख्यतः नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका छन्। उनले डर र भ्रम देखाएर पछिल्ला दिनहरूमा यो मिसनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि सह कमान्डरको रूपमा ड्राफ्ट केन्द्रमा भर्ती गरेका छन्। यी दुईजनाको भेटपछि उनीहरूले अघोषित योजनामा काङ्ग्रेस एमाले डार्क पोलिटिक्स अग्रसर हुन थालेका छन्। ओली र देउवाले फगत आफ्नो सुरक्षाका लागि काङ्ग्रेस एमाले जुन अँध्यारो सुरुङमा हाल्दैछन्, यो सुरुङको अन्त्यमा उज्यालो छैन, किनभने यो सुरुङ एक्जिट ढोका छैन। एकपटक पसेपछि काङ्ग्रेस एमाले त्यहाँबाट निस्कने ठाउँ पाउने छैनन् र त्यसले काङ्ग्रेस एमालेलाई मात्र अप्ठ्यारोमा पार्ने छैन। यो मुलुकलाई नै राजनीतिकमा यति ध्रुवीकृत, तनावपूर्ण र मुठभेडपूर्ण अवस्थामा उन्मुख बनाउनेछ। यसको कम्पन नेपाली समाजले लामो समय बेहोर्नु पर्ने देखिएको छ। देउवा र ओलीले यस कसरी काङ्ग्रेस र एमालेलाई एक्जिट बिनाको अँध्यारो सुरुङमा हाल्दैछन्। दुवै नेताको फागुन 21 गते हुने निर्वाचनमा काङ्ग्रेस एमाले बीच गठबन्धन गरेर चुनाव लड्ने पक्षमा छन्। प्रत्यक्षतर्फ 165 सिट दुई दलले करिब आधा आधा बाँड्ने र सबैलाई हराएर देखाइदिने सोचमा उनीहरू रहेका छन्। काङ्ग्रेसका प्रचार विभाग प्रमुख र देउवाका विश्वासपात्र मिनबहादुर विश्वकर्माले यसलाई मिडियामा खुला रूपमा भनिसकेका छन्। 47 सालमा काङ्ग्रेस एमाले सँगै उभिएर परिवर्तन ल्याएको र अहिले पनि सँगै उभिएर यो आगो निभाउने तर्क उनीहरूले गरेका छन्। देउवा र ओलीको चाहना अनुरूप काङ्ग्रेस एमालेका अरू नेताहरूले यसबारे मुख खोलिसकेका छन्। काङ्ग्रेस एमाले मिलेर चुनाव लड्ने बारेमा केही महत्त्वपूर्ण प्रश्न रहेका छन्। पहिलो प्रश्न, काङ्ग्रेस एमाले किन मिलेर लड्ने, के का लागि लड्ने अनि कसका विरुद्धमा लड्ने? रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एउटै दलमा आएपछि ओलीले केही दिन अघि सार्वजनिक रूपमा भनेका थिए, कुखुरा बाख्रा र स्याल मिलेर बाघको शिकार हुँदैन। उनले अर्को एउटा अन्तर्वार्तामा पनि भनेका छन्, रासपा स्वतन्त्र पार्टी कसरी मुलुकको पहिलो राजनीतिक शक्ति बन्छ? काङ्ग्रेस छ, एमाले छ, अरू दलहरू छन्। रासपा पाँचौं ठूलो शक्तिसम्म बन्ला। त्यसो भए काङ्ग्रेस एमाले किन आफ्नो सिद्धान्त छोडेर अप्राकृतिक गठबन्धन गर्ने? कसैलाई हराउनु छैन र काङ्ग्रेस एमाले नै पहिलो र दोस्रो दल बन्ने हो भने गठबन्धन किन? ओलीले बाहिर जतिसुकै कडा कुरा गरे पनि भित्रभित्रै उनी डरले कामिरहेका छन्। उनी त्यही डर उनले देउवाको मनमा पनि हालिदिएका छन्। ओलीलाई लाग्छ कि यो जेनजी आन्दोलनले आफ्नो राजनीतिक सक्याउन भएको हो, तर र चुनावमा हराउन आफूलाई राजनीतिक रूपमा मात्र होइन, मुद्दाहरू लगाएर व्यक्तिगत रूपमा पनि सकाइदिने षड्यन्त्र हुँदैछ। त्यही डर उनले देउवाको मनमा पनि थोपारिदिएका छन्। मलाई मात्र होइन, तपाईँ र तपाईँको परिवारलाई पनि सक्याउने षड्यन्त्र हो। यसले हामीसँगै उभिएर यसको प्रतिवाद गर्नुपर्छ। दुई दल मिलेर चुनाव लड्नुपर्छ र बहुमत ल्याएर अरूलाई देखाइदिनुपर्छ। ओलीको हारमा देउवाले आफ्नो सुरक्षा मात्र देखेका छैनन्, छैठौँ पटक प्रधानमन्त्री बन्ने बाटो पनि देखेका छन्। पछिल्लो समय देउवा बौरिएको र बदलिएको ओलीले सुनाएको त्यही डर र भरको प्लट रहेको छ। न त उनी काङ्ग्रेसको सभापति छान्न राजी भइसकेका थिए। काङ्ग्रेसको केन्द्रीय समितिमा असोज 28 गते सम्बोधन गर्दा मङ्सिरमै महाधिवेशन गराएर आफूले बिदा लिने सोचमा रहेका देउवा एकाएक फर्लकै पल्टिएका छन्। त्यस्तै भेनेजुएलाको कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी उपराष्ट्रपति डेल्सी रोड्रिग्सले सम्हाल्ने भएका छन्। सर्वोच्च अदालतको राष्ट्रपति मदुरोको अनुपस्थितिमा प्रशासनिक शून्यता हुन नदिन उपराष्ट्रपति डेल्सीलाई कार्यवाहक कार्यवाहक राष्ट्रपतिको कार्यभार सुम्पिनु पर्ने निर्णय गरेको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार अदालतले प्रशासनिक निरन्तरता कायम राख्न र देशको रक्षा सुनिश्चित गर्न डेल्सीलाई जिम्मेवारी दिने आवश्यकता रहेको भन्यो। अदालतको संवैधानिक इजलासले शनिबार जारी गरेको आदेशमा भनिएको छ, राष्ट्रपति निकोलस मदुरोको अनुपस्थितिमा डेल्सी रोड्रिग्स देशको कार्यवाहक राष्ट्रपति हुनेछिन्। अदालतले राज्यको समग्र रक्षा र प्रशासनिक संस्थाका लागि यो कदम अनिवार्य भएको स्पष्ट पारेको छ। साथै अदालतले यस विषयमा थप कानुनी छलफल अगाडि बढाउने जनाएको छ। जस अनुसार राष्ट्रपतिको बाध्यात्मक अनुपस्थितिको अवस्थामा देशको निरन्तरता, सरकारको सञ्चालन र सार्वभौम सत्ताको रक्षाका लागि कुन कानुनी ढाँचा लागू हुनेछ भन्ने विषय तय गरिने जनाइएको छ। अमेरिकी आक्रमणपछि नियन्त्रणमा लिएको भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरो र उनकी श्रीमतीलाई न्युयोर्क ब्रुकलिन स्थित मेट्रोपोलिटन डिटेन्सन सेन्टर पुर्याइएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आज भारतको राजधानी नयाँ दिल्ली जाँदैछन्। प्रचण्ड साँझ दिल्ली उड्ने कार्यक्रम रहेको उनको निजी सचिवालयले जनाएको छ। प्रचण्ड जेनजी आन्दोलनपछि पहिलो पटक विदेश भ्रमणमा जान लागेका छन्। प्रचण्डले दिल्लीमा नेकपा निकट प्रवासी संगठनको एकता सन्देश सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रचण्ड सन्देश सभालाई सम्बोधन गरे लगत्तै सोमबार साँझ स्वदेश फर्किने कार्यक्रम रहेको छ। प्रचण्डको दिल्ली बसाइका अन्य भेटवार्ता भने केही खुलाइएको छैन। निर्वाचनको सम्मुखमा किन प्रचण्ड दिल्ली जान थाले, यसको रहस्य खुल्ला कि नखुल्ला त्यो भने हेर्न बाँकी रहेको छ। नेपाली कांग्रेसका प्रतिभा सम्पन्न नेता तथा सांसद गगन थापा कुनै न कुनै हिसाबले राजनीतिक चर्चित भइरहेका व्यक्ति हुन्। पछिल्लो पुस्ताका यी प्रभावशाली व्यक्तित्व यतिबेला पार्टीको आन्तरिक राजनीतिमा अत्यन्तै चलायमान छन् र सधैँ चर्चाको स्थानमा रहने गरेका छन्। जेनजी विद्रोहपछि पछिल्लो समय नै गगन चर्चाको शिखरमा रहेका छन्। अहिले उनको चर्चा उनले प्रस्ताव गरेको नेपाली कांग्रेसको विशेष अधिवेशनमा केन्द्रित रहेको छ। उनी यतिबेला कांग्रेसको केन्द्रीय समितिको महामन्त्रीको रूपमा स्थापित छन्। त्यसैले पनि कांग्रेस कार्य समितिले निर्वाचनको मुखमा तत्काल नियमित महाधिवेशन गर्न नसकिने निर्णय गरेपछि उनले चुनाव जानु अघि विशेष महाधिवेशन गर्नुपर्ने तर्क राखेका छन्। महामन्त्री गगन थापाले विशेष महाधिवेशनका लागि सभा कक्ष लगायत पूर्वाधारहरूको बन्दोबस्त मिलाइसकेका छन्। तर अहिलेको सङ्कटकालीन अवस्था र समयमा गगनले प्रस्ताव गरेको विशेष महाधिवेशन परिणाम सकारात्मक वा नकारात्मक कस्तो आउनेछ, यसबारे कांग्रेसका नेताहरूले स्पष्ट विचार राख्न सकिरहेको अवस्था छैन। स्वाभाविक हो, गगन थापा हतारमा छन्। नेपाली सत्ताको संरचनामा आमूल परिवर्तन ल्याउने उनको चाहना अस्वाभाविक पनि होइन। तर जेनजी विद्रोहपछि देशको परिस्थिति सामान्य छैन। फागुन 21 गतेका लागि तय गरिएको चुनाव होला कि नहोला, अधिकांश मानिसको मनमा दुविधाले भरिएको छ। समय सोचिए जस्तो सरल छैन, तरल छ। गगन थापाले यो कुरा नबुझेको छैन। नेपाली समाजको मनस्थिति बिथोलिएको र जेनजी विद्रोहले भोलिको शासन व्यवस्था नबिथोलिएला भन्ने आशा कसैमा देखिँदैन। गगनले आह्वान गरेको विशेष अधिवेशन उपलब्धिमय होलान् के भन्ने आधार के छ? नेता गगनको बारेमा नकारात्मक चर्चा गर्नुभन्दा पनि देशको विद्यमान शासकीय र राजनीतिक विधिको परिवर्तनमा उनी कति प्रभावकारी रहे, यसको लेखाजोखा गर्नु आवश्यक छ। पश्चिमा संसारका बुद्धिजीवीहरूले हाम्रो जस्ता विकसित भनिने देशहरूलाई आफ्नो खेलमा बिसात बनाएका छन् भन्ने।